आज हामी जुमबाट पनि लिङ्कमा छौँ, साथीहरू सुन्दै हुनुहुन्छ। र यो बौद्धिक बहस तपाईँहरू धेरैजना यसमा पहिला नै सहभागी हुनुभएको भएर यसबारे धेरै भन्नुपर्ने आवश्यकता छैन। र पनि म रिमाइन्डरको लागि म केही कुरा भन्छु। हाम्रो बौद्धिक बहस भनेको नितान्त एउटा विशेष खालको कार्यक्रम हो। हामी यो कार्यक्रममा मासिक रूपमा गर्छौँ र यसमा एउटा विषयमा एकजना विज्ञले प्रस्तुत गर्नुहुनेछ र यसमा हामी सबै व्यक्तिहरूलाई समान विज्ञताको हिसाबले सबैलाई समान कोटीमा राखेर हामी सम्बोधन गर्छौँ।
छैन, बिहान त्यही भएर।
कार्यक्रमको अध्यक्षता भन्ने पनि हुँदैन, कार्यक्रमको प्रमुख अतिथि र अतिथि भन्ने पनि हुँदैन। हामी सबैलाई एउटै खालको एकै हैसियतका साथीहरू छौँ भन्ने हिसाबले हामी प्रस्तुत गरिरहेका हुन्छौँ। र यो कार्यक्रम 1.5 घन्टाको हुन्छ। यसमा सुरुमा प्रेजेन्ट गर्ने बौद्धिक व्यक्तित्वले आधी घन्टा प्रेजेन्ट गर्नुहुन्छ। त्यसपछि सबै साथीहरूले आफ्नो तर्फबाट राय दिनुहुनेछ। राय दिँदाखेरि यो प्रस्तावको प्रेजेन्टेसनको पूरक प्रस्ताव पनि दिन सक्नुहुनेछ, अथवा त्यसमा बहस अन्तर्ज्ञान गर्न सक्नुहुन्छ, अथवा त्यसमा सुझाव पनि दिन सक्नुहुन्छ। त्यसपछि हामी 1 घन्टा छलफल गरिसकेपछि कार्यक्रम सुरु भएको 1.5 घन्टापछि हामी कार्यक्रम समापन भएको मान्छौँ। यद्यपि बौद्धिक बहस अगाडि बढिरहन्छ, तर साथी समय नभएका साथीहरू 1.5 घन्टापछि यो कार्यक्रम समापन भयो भन्ने हिसाबले झाँक्न सक्नुहुन्छ। र यो कार्यक्रममा सर्वप्रथम म परिचयको काम अगाडि बढाउन चाहन्छु। म परिचय आफैबाट सुरु गर्न चाहन्छु।
दयानिधि थपक्ली आजको प्रेजेन्टर।
नमस्कार, म गजेन्द्र थपलिया, बौद्धिक परिषदको अध्यक्ष।
From Kathmandu to the Cosmos, Discovery the Merging Dwarf Galaxy भन्ने टपिकमा नेपाल बौद्धिक परिषदका केन्द्रीय सदस्य तथा नेपालका एक विख्यात भौतिक शास्त्री डाक्टर दयानिधि थपक्ली सरलाई म आफ्नो
उहाँहरूलाई परिचय गरिदिनु, उहाँहरूलाई परिचय दिनु न, आइसक्यो होला, तिनजना आउनु।
नेपाल बौद्धिक परिषदका अध्यक्षज्यू, महासचिवज्यू लगायत यहाँ उपस्थित हुनुभएका र अनलाइनमा जोडिनुभएका सम्पूर्ण बौद्धिक महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन र मलाई यो प्लेटफर्म प्रदान गर्नुभएकोमा बौद्धिक परिषदलाई धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। र बौद्धिक परिषदले साइन्सको फिल्डमा पनि प्रायोरिटी दिएर यस्तो बहसको कार्यक्रम आयोजना गर्न सुरु गर्नुभएकोमा म विशेष उत्साही छु र विशेष धन्यवाद भन्न चाहन्छु। आउँदा दिनहरूमा पनि यस्तो प्लेटफर्महरू साइन्सको क्षेत्रले पनि पाउँदै जाओस्। म यो मेरो आजको कुराकानीको आउटलाइन्स मैले अलि नेपालीमा बनाउन सकिनँ, इङ्ग्लिसमै छ। म सकेसम्म सबैलाई हुने गरी नेपालीमा प्रयास गर्छु। वास्तवमा आजको यो टकको मुख्य उद्देश्य चाहिँ हालसालै प्रकाशित मेरो एउटा काम, साइन्टिफिक कामको विषयमा केन्द्रित हुन खोज्या हो। सिधै त्यो एउटा कोर साइन्सको रिसर्चमा जानुभन्दा पहिला केही ब्याकग्राउन्डबाट गयो भने अलिकति सबैको लागि बुझ्न अलिक सहज हुन्छ कि भन्ने सोचेर मैले सुरुवात चाहिँ यसरी गर्न चाहेँ। यहाँ एउटा इमेज देखाइएको छ। यसले चाहिँ हाम्रो यो ब्रह्माण्ड कसरी उत्पत्ति भयो, ब्रह्माण्डको इतिहास थोरै चर्चा गर्न चाहन्छु म। वास्तवमा हामी यो ब्रह्माण्डमा छौँ, हाम्रो घर पृथ्वी हो र पृथ्वी चाहिँ ब्रह्माण्डमा छ। ब्रह्माण्ड यति विशाल छ कि यो ब्रह्माण्डको उत्पत्तिका विभिन्न थ्योरीहरू छन्। तीमध्ये सबैभन्दा बढी वेल एक्सेप्टेड थ्योरी भनेको Big Bang theory, evidence based Big Bang theory हामी सबैले सुनेका छौँ है। यो थ्योरीले के भन्छ भने यो ब्रह्माण्ड युनिभर्स सुरुमा सिङ्गुलारिटी थियो। जस्तै यहाँनिर एउटा सानो पोइन्ट हामीले देख्छौँ, यो पोइन्ट असाध्यै बढी घनत्व भएको पोइन्ट, हाइली डेन्स पोइन्ट थियो र त्यो पोइन्ट, त्यो सिङ्गुलारिटी भन्छौँ हामी, त्यो चाहिँ अचानक एकदमै हाई स्पिडमा बढ्न थाल्यो, एक्सपान्सन हुन सुरु गर्यो अचानक। र यति हाई स्पिडमा एक्सपान्सन भयो कि लाइटको स्पिडभन्दा पनि हाई स्पिडमा त्यो चिज एक्सपान्ड हुन थाल्यो। हामीले अहिले भन्छौँ नि लाइटको स्पिडभन्दा बढी कुनै पनि चिजको स्पिड हुन सक्दैन, त्यसकारण त्योभन्दा पनि बढी स्पिडमा यो फुक्न थाल्यो। त्यो सुरुको स्टेजलाई हामी इन्फ्लेसन भन्छौँ। त्यसपछिको स्टेज के हो भने 10 to the power -32 सेकेन्डसम्म इन्फ्लेसनको स्टेज रह्यो।
त्यसपछि गएर एकदमै सर्ट टाइम 1 माइक्रो सेकेन्डको टाइममा चाहिँ त्यति बेलासम्म एनर्जी मात्रै छ है, केही पनि बनेको छैन। त्यसपछि 1 माइक्रो सेकेन्ड टाइमसम्म पुगेपछि म्याटर बन्न थाल्यो, पदार्थ बन्न थाल्यो। पदार्थको रूपमा के बन्यो भने प्रोटोन बन्यो, इलेक्ट्रोन बन्यो, न्युट्रोन बन्यो। सब एटोमिक पार्टिकल जसलाई हामीले भन्छौँ त्यो पार्टिकल बन्यो सुरुवात। त्यो पदार्थको सबभन्दा सानो अंश भनेर बुझ्छौँ इन जेनरल हामीले, अझ त्योभन्दा सानो अंश पनि छ। त्यो बनिसकेपछि फेरि त्यसको 3 मिनट पछिको समयमा सब एटोमिकबाट न्युक्लियस बन्यो। न्युक्लियसमा त के के हुन्छ? प्रोटोन र न्युट्रोन हुन्छ। तिनीहरू एक अर्कामा नजिक आए र न्युक्लियसको फर्मेसन भयो। सुरुमा न्युक्लियसभन्दा धेरै लाइटर एलिमेन्ट हो, हल्का सबभन्दा सिम्पलेस्ट एटमको न्युक्लियस बन्यो, हिलियम हाइड्रोजनको न्युक्लियस बन्यो। त्यसपछि गएर 3 सेकेन्ड पुगिसकेपछि चाहिँ 3 सेकेन्ड होइन, त्यसपछि 380,000 इयर पुगेपछि चाहिँ बिग ब्याङ सुरु भएपछि 380,000 इयर पुगेपछि त्यहाँ चाहिँ पहिलो पटक एटमको फर्मेसन भयो। न्युक्लियस त पहिले बनेको थियो। न्युक्लियसले के गर्यो भने इलेक्ट्रोनलाई क्याप्चर गर्यो। इलेक्ट्रोन ल्याइदिएपछि त एटम बन्यो। हामीले त्यसलाई चाहिँ के भन्छौँ सर? एटम नेपालीमा अणु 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 बन्यो।
परमाणु।
अणुबममा भने हामीले सुनेका छौँ, अणु बन्यो। अणुको सुरुवात त्यहाँबाट भयो। जब अणु बन्यो त्यसपछि अब यो टाइम त धेरै धेरै कुराहरू छ त्यहाँ एक्सप्लेन गर्ने कुराहरू, मैले अरूमा गइनँ, छोटकरीमा जाउँ। त्यसपछि 1 बिलियन इयर्स पछि त्यो बिचमा स्टारहरू बने, धेरै अणुहरू मिल्यो, त्यहाँ ग्यासहरू बने, एलिमेन्टहरू बने, होइन, तत्त्वहरू बन्दै गए। त्यसपछि तिनीहरूको बिचमा चाहिँ विभिन्न फोर्सहरू उत्पत्ति हुँदै गए। त्यो फोर्सले गर्दा चाहिँ तिनीहरू नजिक नजिक आउँदै गए। नजिक आएपछि अलिक ठुल्ठुलो स्ट्रक्चर बन्दै गयो, होइन, अणुभन्दा धेरै ठुलाहरू परमाणु बन्यो, परमाणु परमाणु मिलेर अरू ठुल्ठुला स्ट्रक्चर बन्दै गए र पछि ठुलो ग्यासको क्लाउडहरू बन्दै गयो र स्टार बन्न पुग्यो, तारा बन्यो। तारा भन्ने ठुलो स्ट्रक्चर हो। जस्तै हामीले सूर्यलाई अहिले तारा भन्छौँ नि, सूर्य एउटा तारा हो। सूर्यभन्दा धेरै गुणा, सयौँ गुणा ताराहरू हुन्छन्। तारा बनिसकेपछि फेरि ती तारा तारा मिलेर, ताराहरूको एउटा कलेक्सन मिलेर ठुलो स्ट्रक्चर बन्यो, त्यसलाई हामीले ग्यालेक्सी भन्छौँ, आकाशगङ्गा भन्छौँ। हामी एउटा मिल्की वे भन्ने आकाशगङ्गामा छौँ। मिल्की वे, मिल्की वे भन्ने नेपालीमा आकाशगङ्गै हो के अरे, आकाशगङ्गा, त्यसलाई हामीले ग्यालेक्सी भन्छौँ। ग्यालेक्सी बन्यो। अनि पछि गएर ग्यालेक्सी ग्यालेक्सी मिलेर अझ ठुलो स्ट्रक्चर बन्यो, क्लस्टर बन्यो, ग्यालेक्सी ग्यालेक्सीको कलेक्सन, सुपर क्लस्टर बन्यो, भयानक भीमकाय स्ट्रक्चरहरू बन्दै गयो। त्यो क्रममा धेरै प्लानेटहरू बने, ग्रहहरू बने, उपग्रहहरू बने, त्यहाँ धेरै चिजहरू डेभलप हुँदै गएर आज हाम्रो ब्रह्माण्ड उत्पत्ति भएदेखि आजसम्मको ब्रह्माण्डको उमेर भनेको 13.8 बिलियन्स इयर भएको छ। 13.8 अरब वर्ष भयो यसको उमेर। हामी अहिले यसरी गुज्रिँदै छौँ है। र अहिले पनि के भइरहेछ भने हबल्स लले, हबल भन्ने नाम सुन्नुभयो होला, हबल भन्ने वैज्ञानिकले के पत्ता लगायो भने अहिलेसम्म यो ब्रह्माण्ड एक्सपान्सन भएको पाइछ। हरेक ग्रहहरू एक अर्काबाट टाढा भागे भागै छन्, ग्यालेक्सीहरू एक अर्काबाट टाढा भागे भागै छन्, तन्किया तन्कै छैन, बढेको बढै छ। त्यो अवस्थामा हामी गुज्रिरहेछौँ। अब यसमा म धेरै गइनँ, हामी गर्नुपर्ने कुरा धेरै छ, मैले थोरै इन्ट्रोडक्टरी पार्टबाट जान चाहेको हो। अब मैले यहाँ एउटा सानो कुरा, तारा कसरी बन्यो त, यसको पनि लामो छ कथा, थोरै सर्टकटमा बुझ्नको लागि मैले एउटा युट्युब भिडियो, सर्ट भिडियो राखेको छु, एकचोटि सुनौँ।
Stars formation starts inside a cold dark cloud of hydrogen gas and dust, known as nebulae. These clouds are held in balance between their inward force of gravity and outward pressure of gas molecules. Eventually, some disturbance overcomes this balance.
Star formation starts inside
That disturbance could came from a nearby supernova explosion, a collision with another gas clouds, etc.
cold dark cloud of hydrogen gas.
Then a quiet tug of war To dissipate, but gravity wants to pull it together.
And dust, known as nebulae. These clouds are held in balance between their inward force of gravity and outward pressure of gas molecules.
Gravity wins, and the material crunches down into a disk. As the gravity pulls more and more gas towards the center, it gets denser, and material at the center begins to heat up.
Eventually, some disturbance overcomes this balance. That disturbance could came from a nearby supernova explosion, a collision with another gas clouds, etc.
Over the next half a million years, the young star gets smaller, brighter, and hotter.
Then a quiet tug of war begins.
When the core temperature climbs to about 15 million degrees Celsius, nuclear fusion begins, releasing massive amounts of energy, igniting the core, and setting off the next and longest stage of star's life, known as its main sequence.
The cloud wants to dissipate, but gravity wants to pull it together. Gravity wins, and the material crunches down into a disk. As the gravity pulls more and more gas towards the center, it gets denser, and material at the center begins to heat up. Over the next
गएर अन्तिममा त्यहाँ चाहिँ ग्राभिटीको कारणले धेरै नजिक आउँछ, गएपछि प्रेसर बढ्छ अनि टेम्परेचर बढ्छ। भेरी हाई टेम्परेचर पुगेपछि त्यहाँ थर्मोन्युक्लियर रियाक्सन सुरु हुन्छ, फ्युजन रियाक्सन हुन्छ, त्यसपछि तारा बन्छ। त्यसले चाहिँ इनर्मस एनर्जी प्रड्युस गर्छ। जसरी सूर्यले अहिले त्यही प्रक्रिया अन्तर्गत एनर्जी निकालिरहेछ, ताप निकालिरहेछ, प्रकाश निकालिरहेछ, अरू विभिन्न तरङ्गहरू त्यसले उत्पत्ति गरिरहेछ। हरेक तारा यसरी बन्छ। अब त्यो तारै तारा मिलेपछि धेरै ताराहरू ग्राभिटीको कारणले, गुरुत्वाकर्षण बलको कारणले एक अर्कामा सर्टेन दूरी कायम गरेर बसेका हुन्छ गुरुत्वाकर्षण बलको कारणले। तिनीहरू एक अर्कामा एउटा परिवार जस्तो बनेर बसेका हुन्छ गुरुत्व बल। यसरी धेरै तारा, डस्ट भन्छ हामीले, डस्ट, डार्क म्याटर, डार्क एनर्जी, यस्तो चिजहरू लिएर एउटा स्ट्रक्चर बनेको हुन्छ। त्यो कम्बाइन्ड स्ट्रक्चरलाई हामी ग्यालेक्सी भन्छौँ। तारा, डस्ट पार्टिकल, डार्क म्याटर जति स्पेसमा छ एउटा ग्राभिटेसनल फोर्सको कारणले एउटा सेप बनाएर बसेको हुन्छ, त्यसलाई नै हामी ग्यालेक्सी भन्छौँ। हामी मिल्की वे ग्यालेक्सीमा छौँ। अब ग्यालेक्सीलाई पनि डिफ्रेन्ट क्लासमा डिभाइड गरिएको छ, तिनीहरूको मर्फोलोजीको आधारमा, तिनीहरूको बनावट कस्तो छ होइन, त्यो स्ट्रक्चरको आधारमा चाहिँ क्लासिफाई गरिएको छ। यो क्लासिफिकेसन यो फिगरबाट देखिन्छ। यो चाहिँ हबल भन्ने मान्छेले क्लासिफाई गरे हुन्। विशेष गरी हामीले देब्रेतिर देख्न सक्छौँ यो E0, E3, E5, E7 भनेको यो इलिप्टिकल ग्यालेक्सीहरू हुन्। यिनीहरूको सेप कोही राउन्ड पनि छन्, अलमोस्ट इलिप्टिकल सेपका। यस्ता ग्यालेक्सीलाई इलिप्टिकल क्लासमा राखियो। क्लास भनेको स्पाइरल, यो हाँगामा ट्युनिङ फर्क मोडेल भनिन्छ यसलाई। यो हाँगामा भएका जम्मै स्पाइरल ग्यालेक्सी हुन्। तलको स्पाइरल टाइप चाहिँ बेयर्ड स्पाइरल भनिन्छ, भनेको चाहिँ बिचमा बार लाइक स्ट्रक्चर छ, बार जस्तो, त्यस कारणले यसलाई बेयर्ड स्पाइरल आर्म छ, त्यही भएर स्पाइरल भनेको। त्यस्तै अर्को स्पाइरल क्लास चाहिँ यो डिस्क टाइपको, यसमा बिचको भागमा डिस्क जस्तो छ अनि स्पाइरल आर्म छ। त्यो स्पाइरल आर्ममा हजारौँ लाखौँ ताराहरू हुन्छ। यो चाहिँ अर्को टाइपको भयो। भनेपछि इलिप्टिकल, स्पाइरल र अर्को टाइपको भनेको चाहिँ इरेगुलर टाइपको, अनियमित आकार भएका, तिनीहरूलाई यही आकारको हो भनेर प्रेडिक्ट गर्न नमिल्ने टाइपका ग्यालेक्सीहरू छन्। यसरी ग्यालेक्सीको क्लास छुट्टिएको छ, डिफ्रेन्ट टाइपको ग्यालेक्सीको। मैले अब अर्को कुरा, हाम्रो अर्थको कुरा मैले यहाँ देखाउन चाहेँ। हाम्रो घर यो पृथ्वी, हामी यसैमा झुन्डेर बसेका छौँ। वास्तवमा हामीलाई त्यो लाग्दैन। यो स्पेस हो, हेरौँ त, यतापट्टि धेरै ताराहरू देख्छौँ, अँधेरो देख्छौँ, यो आकाश हो। यो स्पेसलाई हामीले आकाश भन्ने गर्छौँ। हामीले यो पृथ्वीमा यो ओह्रालो भिरालो ठाउँमा नि हामी बसिरहेछौँ, हामी अहिले यसरी नै बसिरहेछौँ, तर हामीले माथितिर हेरे जस्तो लाग्दा यता हेर्ने आकाश भनेर लाग्छ हामीलाई, तर हामी यो पुरै स्पेसमा फ्लोट भएर बसेका छौँ, झुन्डेर बसेका छौँ। हामीलाई केले अड्याएको छ त भन्दा पृथ्वीको गुरुत्व बलले अड्याएको छ। त्यसकारण हामी ब्रह्माण्डको एउटा पार्ट हो, सानो भए पनि हामी एउटा पार्ट हो, यसरी हामी बसेका छौँ। गर्ने वास्तवमा यो फिजिक्सले अध्ययन गर्ने हो, भौतिक शास्त्रले। भौतिक शास्त्रलाई नेचुरल साइन्स भनिन्छ। नेचरमा भएका सबै कुरालाई एक्सप्लेन फिजिक्सले गर्छ। जस्तै मैले बोलिरहेको छु, मैले बोलेको आवाज घाँटीबाट कसरी निस्क्यो, यहाँहरूको कानसम्म कसरी पुग्यो, जम्मै फिजिक्सले एक्सप्लेन गर्ने। यो अहिले डिभाइस युज गरिरहेछ, ल्यापटप, यो प्रोजेक्टर, जम्मै फिजिक्स। नेचुरल फेनोमेनन जम्मै कुरा फिजिक्सले एक्सप्लेन गर्छ, जहाँ फिजिक्स छ। त्यस कारणले यो चाहिँ एस्ट्रोनोमीको बारेमा, स्पेसको बारेमा स्टडी गर्ने फिजिक्सलाई हामी एस्ट्रोफिजिक्स भन्छौँ अनि एस्ट्रोनोमी भन्छौँ। यो सुनेको शब्दहरू अलिकति भेद के छ त्यो कुरा मैले थोरै भन्छु। एस्ट्रोनोमी भने चाहिँ यो ओल्ड साइन्स हो।
सुरु सुरुमा एस्ट्रोनोमीलाई समुद्रहरूमा नेभिगेसन गर्ने उद्देश्यले युज गरिन्थ्यो। अनि सूर्य चन्द्रमाहरूको चाहिँ पोजिसन स्टडी गर्न युज गरिन्थ्यो, टाइम हेर्नलाई युज गरिन्थ्यो सुरुका जमानामा। पछि अलिकति डेभलप हुँदै गयो। यसले टेलिस्कोप लिन्छ र स्पेसली यो चाहिँ अब्जर्भेसनल हो एस्ट्रोनोमी भनेको। टेलिस्कोपको माध्यमबाट टेरेस्ट्रियल अब्जेक्टहरू जो चाहिँ यसरी फ्लोट भएर बसेका छ, स्पेसमा भएका अब्जेक्टहरूलाई हेर्नलाई यो युज गरिन्छ र हेरेर तिनीहरूको पोजिसन कस्तो छ, तिनीहरूको मोसन गति कस्तो छ, यस्ता कुराहरू यसले अध्ययन गर्छ। त्यस्तै अर्को उस्तै उस्तै लाग्ने भनेको चिज एस्ट्रोफिजिक्स भनिन्छ। एस्ट्रोनोमी र एस्ट्रोफिजिक्स उस्तै उस्तै लाग्छ, तर यिनीहरूमा अलिकति फरक छ। एस्ट्रोफिजिक्सले चाहिँ के गर्छ भन्दा यस्तो टेरेस्ट्रियल अब्जेक्टहरूको भित्रको प्रिन्सिपल के छ, कुन प्रिन्सिपलमा बेस भएर त्यसले काम गरिरहेछ, त्यो घटना भइरहेछ, त्यो सबै कुराको स्टडी चाहिँ एस्ट्रोफिजिक्सले गर्छ, फिजिक्सले गर्छ है। त्यसमा चाहिँ म्याथमेटिक्स युज हुन्छ, क्वान्टम मेकानिक्स युज हुन्छ, रिलेटिभिटी युज हुन्छ है। यसरी स्टडी गर्छ। हामीले यही फिगरबाट देख्छौँ, एस्ट्रोनोमीले अब्जर्भ गरेर देखाइएको छ, एस्ट्रोफिजिक्सले भएका घटनाहरूलाई अध्ययन गरेर किन भयो, कसरी भयो, त्यसको प्रिन्सिपल के हो, त्यसको मोडल के हो, मोडल तयार गर्ने काम एस्ट्रोफिजिक्सले गर्छ। त्यस्तै अर्को कस्मोलोजी पनि भनेको सुन्छौँ, यो जम्मै उस्तै लाग्छ। कस्मोलोजीले चाहिँ के गर्छ भने होल ब्रह्माण्डकै अध्ययन गर्छ। जस्तै अहिले मैले बिग ब्याङको एक्सप्लेन गर्न अलिकति थोरै सुरुवात गरेँ, त्यो जम्मै कस्मोलोजीले गर्ने। बिगिनिङदेखि युनिभर्सको इन्डिङसम्म त्यसले अध्ययन गर्छ। त्यस्तै गरेर अर्को हामीले पार्टिकल फिजिक्स भन्ने सुन्छौँ। यसले चाहिँ ब्रह्माण्डलाई अत्यन्तै माइन्युटली व्याख्या गर्न खोज्छ, अत्यन्तै सानो स्केलमा। फन्डामेन्टल पार्टिकल भन्ने हामीले सुने होला हौँ। हामीले एकदम सानो आँखाले नदेख्नेलाई परमाणु भन्छौँ। परमाणुभित्र पनि धेरै साना पार्टिकलहरू पत्ता लागेको छ, त्यसलाई सब एटोमिक पार्टिकल भन्छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, त्योभन्दा पनि साना पार्टिकलहरू पत्ता लागेको छ, त्यसलाई फन्डामेन्टल पार्टिकल्स भन्छ होइन। क्वार्क्सहरू, एटम, प्रोटोन, न्युट्रोनभित्र पनि साना पार्टिकलहरू छ। अहिलेसम्म यस्ता 61वटा फन्डामेन्टल पार्टिकलहरू पत्ता लागेको छ। अझ यो क्रम जारी छ। ब्रह्माण्ड त यति भास छ कि मान्छेले त केही पत्तै लागेको छैन अहिले, त्यति विशाल कुराहरू छ, केही प्रयास मात्रै गरेको मान्छेले। त्यसकारण यो स्पेसको स्टडीको डिफ्रेन्ट ब्रान्चहरूलाई मैले अलिकति भने। अब मैले थोरै यसै सन्दर्भमा यस्तो विषयमा अध्ययन गर्नको लागि नेपालमा के के भएका छन् त अहिलेसम्म, कहिलेदेखि यसको अध्ययन सुरु भयो त भन्ने कुरा गर्दाखेरि यसको अध्ययनको सुरुवात त्रिभुवन युनिभर्सिटीमा मात्रै भएको छ, अरू युनिभर्सिटीमा भएको छैन। त्रिभुवन युनिभर्सिटीमा एस्ट्रोफिजिक्सको डिसर्टेसन थेसिस गराउन एस्ट्रोफिजिक्स मात्रै होइन, कस्मोलोजीको पनि सुरु भएको छ, 2006बाट सुरु भयो है। विद्यार्थीहरूले थेसिस गरेका छन् मास्टर्समा। त्यस्तै मास्टर्समा एस्ट्रोफिजिक्स इलेक्टिभ कोर्सको लागि छान्ने विषय पाइन्छ त्यहाँ विभिन्न क्षेत्रको, त्यो अन्तर्गत एस्ट्रोफिजिक्स छान्ने कोर्सको रूपमा 2009देखि सुरुवात भयो। अहिले पनि एस्ट्रोफिजिक्स कोर्स त्यहाँ पढाइ हुन्छ टियुमा, सेन्ट्रल डिपार्टमेन्ट लगायत अन्त पनि एमएससीमा। त्यस्तै स्पेस साइन्सलाई बिएससी थर्ड इयरमा इलेक्टिभ कोर्सको रूपमा 2013देखि सुरु गरेको, अहिले बिएससी थर्ड इयरदेखि नै स्पेस साइन्स त्यहाँ पढाइ हुन्छ इलेक्टिभ कोर्सको रूपमा। त्यस्तै पिएचडी पनि गराउन सुरु गरेको छ 2013देखि अहिलेसम्म त्रिभुवन विश्वविद्यालयबाट एस्ट्रोफिजिक्समा पिएचडी गरेको जम्मा 7 जना हुनुहुन्छ, त्यो मध्ये म पनि एकजना हो है। त्यसै गरी बिएससीमा प्रोजेक्ट वर्क पनि गराइन्छ एस्ट्रोफिजिक्समा। 2016तिरबाट यो प्रोजेक्ट वर्क पनि सुरु गरियो। बिएससीमा अलिकति रिसर्च ओरिएन्टेड हुने गरी फोर्थ इयरबाट सुरु गरिएको छ। यो सानो हिस्ट्री नेपालकोबाट मैले यो पनि यहाँ। नर्मल ग्यालेक्सी चाहिँ यिनीहरूको साइज ठुलो हुन्छ, यिनीहरूको ब्राइटनेस बढी हुन्छ, बढी चम्किला देखिन्छ, मास पनि बढी हुन्छ, यिनीहरूसँग तारा पनि धेरै हुन्छ। तर अर्को टाइपको ग्यालेक्सी हुन्छन् जुन साना हुन्छन्, त्यसलाई ड्वार्फ ग्यालेक्सी भन्छ। नेपालीमा हामीले त्यसलाई पुड्के ग्यालेक्सी भन्न सक्छौँ। पुड्के नामबाटै थाहा छ यसको मास कम हुन्छ, 10 to the power 10 times सूर्यको मास, सोलर मास।
त्यो याम पछि गोलो झुन्ड्याएको त्यो सनको मास भनेको हो। 10 to the power 10 times solar मासभन्दा कम मासका ग्यालेक्सीहरूलाई हामीले पुड्के ग्यालेक्सी भनेर बुझ्छौँ। र यी पुड्के ग्यालेक्सीहरू एकदमै धेरै मात्रामा हुन्छ युनिभर्समा, ब्रह्माण्डमा। तर तिनीहरू एकदमै डिम हुन्छन्, फेन्टर हुन्छन्, मधुर हुन्छ, तिनीहरूबाट लाइट कम हुन्छ, तिनीहरूभित्र ताराको सङ्ख्या पनि कम हुन्छ। र तिनीहरू डिम भएकै कारणले जति नर्मल ग्यालेक्सीको बारेमा अध्ययन भएको छ, पुड्के ग्यालेक्सीको बारेमा धेरै कम अध्ययन भएको छ। किनभने तिनीहरूलाई अध्ययन गर्न गाह्रो छ। तिनीहरूको प्रकाश हामीले पृथ्वीबाट रिसिभ गर्छौँ, लिन्छौँ। तिनीहरूले इमिट गरेको रेडिएसन हामीले पृथ्वीमा रिसिभ गर्छौँ अनि त्यो रेडिएसनको आधारमा तिनीहरूको अध्ययन गर्ने हो। हामी उहीँ गएर त कहाँ अध्ययन गर्न सक्छौँ, पृथ्वीबाटै गर्ने हो। जब तिनीहरूले रेडिएसनै कम इमिट गर्छन् भने तिनीहरूलाई पत्ता लगाउन नि गाह्रो छ, तिनीहरूको डेटा एनालाइसिस गर्न पनि गाह्रो छ। त्यसकारण यिनीहरूको अध्ययन कम भएको छ। तर यिनीहरूको अध्ययन एकदम आवश्यक किन छ भने ल्याम्डा सिडिएम कस्मोलोजी भन्ने एउटा चाहिँ प्रिन्सिपल छ। त्यसले के भन्छ भने युनिभर्समा सुरुवातमा बनेका स्ट्रक्चर ड्वार्फ ग्यालेक्सी हुन्। यसको अध्ययन गरियो भने यो ब्रह्माण्डको उत्पत्ति सुरुवात कालदेखि कसरी हुँदै आएको थियो भन्ने कुराको अध्ययन गर्न धेरै सहयोग पुग्छ। त्यसकारण यिनीहरूको अध्ययन धेरै महत्त्वपूर्ण छ है। यहाँ एउटा ड्वार्फ ग्यालेक्सीको इक्जाम्पल मैले एउटा चित्र देखाएको छु, फोटो। लेफ्ट साइडमा छ एलएमसी, लार्ज म्यागेलेनिक क्लाउड। यो चाहिँ हाम्रो मिल्की वे भित्रैको एउटा ड्वार्फ ग्यालेक्सी, पुड्के ग्यालेक्सी। यसको मास चाहिँ 3 into 10 to the power 9 times solar mass छ। त्यस्तै अर्को फर्नेक्स, यो पनि ड्वार्फ ग्यालेक्सी हो। यस्ता धेरै ड्वार्फ ग्यालेक्सीहरू छन्, यो मैले इमेजमा देखाएँ। अब म ग्यालेक्सीको इन्टरेक्सन र मर्जरको विषयमा अलिकति कुरा गर्छु। ड्वार्फ ग्यालेक्सीको अब जति कुरा गर्छु म जम्मै ड्वार्फ ग्यालेक्सीको कुरा गर्छु। अब के हुन्छ भने दुईटा ग्यालेक्सी छ। ग्यालेक्सी भनेको ठुलै मास हो, त्यो भित्र यत्रा ठुल्ठुला ताराहरू छन्, सूर्यभन्दा कयौँ गुणा ठुला ताराहरूको कलेक्सन हो। 10 to the power 7, 10 to the power 8 वटा ग्यालेक्सीहरू हुन्छ, सरी स्टारहरू एउटा ग्यालेक्सी, एउटा पुड्के ग्यालेक्सीभित्र हुन्छ। भनेपछि त्यो यसैमा ठुलो स्ट्रक्चर हो। हामीले मास बढाउँदै गयो भने ग्राभिटी बढ्दै जान्छ, पिण्ड बढ्दै गयो भने गुरुत्व आकर्षण बढ्छ। जति पिण्ड ठुलो भयो उति गुरुत्व आकर्षण बढ्छ। अब त्यो दुईटा पिण्डको गुरुत्व आकर्षण त छ, तिनीहरू टाढै भए पनि तिनीहरूको बिचमा एकअर्कामा तानिरहेको हुन्छ गुरुत्व आकर्षणले। अनि तिनीहरू तान्दै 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 नजिक नजिक आउँछ र एउटाको तान्ने गुरुत्व आकर्षणको प्रभाव अर्कोमा परे आउँछ। यसरी दुईटामा गुरुत्व आकर्षणको प्रभावले तानिन्छन् भने त्यो दुईटा ग्यालेक्सी चाहिँ इन्टरेक्ट भइरहेछन् भनिन्छ, इन्टरेक्टिङ ग्यालेक्सी भनिन्छ। Gravitationally bound galaxy, there is gravitational influence to each other, त्यस्तोलाई interacting galaxy भनिन्छ। अब त्यो इन्टरेक्सन हामीले भन्ने बित्तिकै तुरन्तै हुने होइन, करोडौँ वर्ष लाग्छ। तिनीहरू इन्टरेक्ट हुँदा हुँदै नजिक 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 आउँदै जान्छन्, नजिकिँदै नजिकिँदै जान्छन्। नजिकिँदै जाँदा जस्तै यहाँ एउटा फिगर देखाइएको छ, फोटो, यो स्पाइरल ग्यालेक्सी हो। यहाँ यो galaxy NGC 2718 galaxy number दिएको हो, स्पाइरल ग्यालेक्सी हो। यो हाम्रो मिल्की वे जस्तै ग्यालेक्सी हो। यो ग्यालेक्सीबाट अलिक टाढा यहाँ दुईटा सानसाना ग्यालेक्सी हामी देख्छौँ। यहाँ यो दुईटा ग्यालेक्सी इन्टरेक्टिङ ग्यालेक्सी हो। यिनीहरू एक अर्कामा गुरुत्व बलको प्रभावमा छन्, जसले गर्दा यो दुईटाको बिचमा एउटा कुनै सानो धागोले जोडे जस्तो हामीले देख्छौँ। त्यो के हो भने दुईटाको गुरुत्व आकर्षण बलको कारणले एक अर्काको म्याटरहरू बिचमा तान्दै गरे हो। त्यो म्याटरभित्र डस्ट पर्छ, त्यो म्याटरभित्र तारा आइपुगेको छ बिचतिरै, सबै कुराहरू त्यहाँ हुन सक्छन्। यो बिचमा, यो बिचको धागो जस्तो भागमा पनि ताराहरू आइसकेका हुन्छ, यसरी तानिँदै गएको हुन्छ। भनेपछि यो इन्टरेक्टिङ ग्यालेक्सीको एउटा नमुना हो। त्यस्तै अर्को नमुना हामीले यहाँ देख्न सक्छौँ, यो मिल्की वे, हामी हाम्रो घर ग्यालेक्सी हो, हामी यही ग्यालेक्सीमा छौँ। यहाँ चाहिँ दुईटा ड्वार्फ ग्यालेक्सी छ, एउटा एलएमसी लार्ज म्याजेलेनिक क्लाउड, अर्को स्मल म्याजेलेनिक क्लाउड। यिनीहरू फेमस ड्वार्फ ग्यालेक्सिज, मिल्की वेमा पाउने ग्यालेक्सी हुन्। यिनीहरू पनि इन्टरेक्टिङ छ, यिनीहरूको बिचमा पनि गुरुत्व बलको कारणले केही म्याटरहरू एक अर्कामा एक्सचेन्ज भइरहेछ है। यिनीहरू 43,000 प्रकाश वर्ष टाढा छन्, तर तिनीहरूले एकअर्कामा तानिरहेछन्, तिनीहरू नजिकिँदै छन्। कुनै दिन तिनीहरू पनि गएर सँगै मिल्छ।
अब यसरी नजिकिँदै नजिकिँदै गएपछि त्यो ग्यालेक्सीहरू कोलाइड हुन्छ, एकअर्का ठोक्किन्छ, मुठभेड हुन्छ। त्यो ठोक्केपछि के हुन्छ त भन्दा त्यहाँभित्र ग्यालेक्सी भएका भित्र भएका शक्ति, धेरै ठुलो शक्ति हुन्छ, त्यो शक्ति एकअर्कामा मिसिन्छ, सेयर हुन्छ। शक्ति मात्रै होइन, त्यो भित्र भएका ताराहरू एकअर्कामा मिक्सअप हुन्छ, मिसिन्छ। डस्टहरू, क्लाउडहरू, ग्यासहरू सबै मिसिन्छ। मिसेपछि तिनीहरू सुरुमा भद्रगोल हुन्छ। भद्रगोल भएपछि तिनीहरू फेरि बिस्तारै गुरुत्व बलको कारणले कन्ट्रोलमा आउँछ। एकअर्कामा नजिक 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 नजिकिँदै नजिकिँदै गएर अनि तिनीहरूले एउटा सेप लिन पुग्छ। पछि गएर एउटा सेप लिएपछि एउटा ग्यालेक्सीको उत्पत्ति हुन जान्छ क्या त्यहाँ। यसरी जुन इन्टरेक्सन भएर नयाँ ग्यालेक्सी बन्छ त्यसलाई भन्छ ग्यालेक्सी मर्जर। दुईटा ड्वार्फ ग्यालेक्सी पुड्के मिलेर अलि ठुलो पुड्के ग्यालेक्सी बन्छ, फेरि पुड्के नै बन्छ तर अलि ठुलो पुड्के ग्यालेक्सी बन्छ। हामीले यो तेस्रो इमेजमा देख्न सक्छौँ, यसरी नै बनेको ग्यालेक्सी हो यो। यसरी इन्टरेक्सन हुँदा हुँदै मर्ज भएर बनेको ग्यालेक्सी। त्यसकारण मेरो रिसर्च एरिया भनेको यही ड्वार्फ ग्यालेक्सीको इन्टरेक्सन भएर मर्जर हुने ग्यालेक्सीको स्टडी हो मेरो विशेष गरी। अब त्यो मर्जर हुने कुरा यहाँ एउटा इक्जाम्पल मैले यो भिडियोबाट सर्ट क्लिपबाट देखाउन चाहेको छु। यो चाहिँ मिल्की वे ग्यालेक्सी र यो भित्र अर्को एन्ड्रोमेडा ग्यालेक्सी भन्ने छ, हजुरहरूले सुन्नुभयो होला, एन्ड्रोमेडा M31 भन्ने ग्यालेक्सी। यो दुईटा ग्यालेक्सी यसरी नजिक आइरहेछन्, इन्टरेक्टिङ ग्यालेक्सी, यिनीहरू नजिक नजिक आइरहेछन्। यिनीहरू भविष्यकालमा एउटै ग्यालेक्सी बन्छ। यो सिमुलेटेड भिडियो, दुईटा ग्यालेक्सी हेर्नुहोस् त, यसरी इन्टरेक्सन हुँदै गएको छ, ग्राभिटीले नजिक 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 हुँदै गइरहेछ। जब अलि नजिक आउँछन् तिनीहरू बिचमा हेरौँ त धेरै वस्तुहरू सेयरिङ हुन्छन्, एक अर्कामा जम्मै कोलाइड हो, हेड अन कोलिजनमा गइरहेछ। र यिनीहरू 4 लाख किलोमिटर प्रति घन्टाको दरले मुभ गरिरहेछ र यिनीहरू यसरी हेड अन कोलिजन हुन्छ। हेर्नुहोस् त, सबै म्याटर र एनर्जी एक अर्कामा मिक्सअप हुन्छ। त्यसपछि गएर एउटा सेप लिन्छ, यसले नयाँ ग्यालेक्सी बन्छ। र यसरी इस्टिमेसन के गरिरहेछ भने आजको 4 करोड वर्षपछि एन्ड्रोमेडा ग्यालेक्सी र मिल्की वे ग्यालेक्सी मर्जर भएर नयाँ ग्यालेक्सी बन्छ। 4 करोड वर्षपछि, त्यत्रो स्पिडमा आउँदा पनि 4 करोड वर्ष लाग्छ, कति टाढा होला।
प्रक्रिया चाहिँ त्यही अघि सरले भने जस्तै होइन, त्यो चाहिँ टेम्परेचर त्यहाँ हुने होइन, प्रेसर हुने, ग्राभिटी हुने होइन, त्यही क्रम चाहिँ हुने।
त्यस्तै हो नि ग्राभिटी त्यसरी जान्छ। यो एउटा मर्जरको एउटा सिमुलेटेड फिगर मैले देखेँ। अब जब ग्यालेक्सी मर्ज भएर एउटा ग्यालेक्सी बन्छ नि, बनिसकेपछि त्यहाँ त उथल पुथल भएर नयाँ ग्यालेक्सी बन्यो। नयाँ ग्यालेक्सी बनेपछि त्यहाँ एउटा ग्यासको ठुलो क्लाउड बन्छ, ग्यासै ग्यासको ठुलो क्लाउड बन्छ, त्यसलाई हामीले नेबुला भन्छौँ। यो एउटा ग्यासको क्लाउड हो, एउटा नेबुला, एउटा इक्जाम्पल, यसलाई हर्स हेड नेबुला भन्छ। अहिले हामीले JWST भन्ने सुनेको छौँ नि,
ग्यासकै नाम नेबुला हो सर।
नेबुला, ग्यासको क्लाउडलाई नेबुला भनिन्छ। JWSTले खिचेको इमेज हो है, जेम्स वेब टेलिस्कोप भनेको छ नि, हामीले सुनेको छौँ नि, त्यसले खिचेको टेलिस्कोप। पहिला हबल टेलिस्कोपले नि यही खिचेको थियो, तर योभन्दा कमजोर पिक्चर छ त्यो, डिम छ, अहिले एकदम क्लियर इमेज उसले दिएको छ है। अब यस्तो ग्यास क्लाउड के हुन्छ, अहिलेको प्रोसेसबाट मैले अहिले सर्ट क्लिप देखाएँ। अब यो ग्यास क्लाउड कोल्याप्स हुँदै जान्छ अनि स्टार बन्छ। यसरी नयाँ बनेको ग्यालेक्सीमा धेरै ग्यास क्लाउड बनेपछि धेरै स्टार बन्न जान्छ। स्टारको सोर्स भनेकै ग्यास क्लाउड हो, जहाँ ग्यास क्लाउड हुन्छ त्यहाँ स्टार बन्छ, ग्यासको क्लाउड छैन भने स्टार बन्दैन। त्यस कारणले नयाँ बनेको स्टारमा, नयाँ बनेको ग्यालेक्सीमा ग्यास क्लाउड धेरै हुन्छ अनि स्टार धेरै बन्छ। अब स्टार प्रति वर्ष कतिवटा स्टार बन्यो, कति ग्यासको मास चाहिँ स्टारमा कन्भर्ट भयो, त्यसलाई चाहिँ स्टार फर्मेसन रेट भन्छ। The rate at which the gas is converting into star per year is called star formation rate, प्रति वर्ष। अब यो स्टार फर्मेसन रेट डिफ्रेन्ट फ्याक्टरमा डिपेन्ड गर्छ, gravity, matter radiation interaction, mass, metallicity, environment आदि कुरामा डिपेन्ड गर्छ। यो यता गइनँ म। जब स्टार बन्छ, बनेको स्टार यस्तो हुन्छ, यो यसरी नयाँ बनेको स्टार हो, इन्टरेक्सनबाट, मर्जरबाट यो दुईटा स्टार त्यसरी नै बन्या हुन्, ग्यालेक्सी त्यसरी नै बन्या हो, तर यो बिचको ग्यालेक्सी बढी ब्लू छ कलरमा दायाँको भन्दा। हामीले हेऱ्यौँ भने तल हेरौँ त स्टार फर्मेसन रेट यो ब्लूको बढी छ, 0.5 solar mass per year छ, तर दायाँको हेऱ्यौँ भने त्योभन्दा कम छ। यसको मतलब के बुझिन्छ भने जहाँ स्टार फर्मेसन बढी छ त्यो ग्यालेक्सी ब्लू हुन्छ कलरमा, जहाँ स्टार फर्मेसन कम छ त्यो अलिकति रेडर हुन्छ, रेड कलरको हुँदै जान्छ। अब ग्यालेक्सी स्पेक्ट्रोस्कोपीको थोरै कुरा मात्रै गरेँ। यो ग्यालेक्सी हामीले दुई टाइपको ग्यालेक्सी, ड्वार्फ ग्यालेक्सी, यो ग्यालेक्सी CD3 भन्ने एकदम कम्प्याक्ट, धेरै नजिक यो प्याक भएर बसेको छ, अनि दायाँपट्टिको चाहिँ अलिक फुकेको जस्तो छ, यसले आफ्नो सेप लिनै बाँकी छ, मर्जर भइसक्यो तर सेप लिनै बाँकी छ। यो देब्रेतिरकोलाई कम्प्याक्ट भन्छन्, दायाँतिरकोलाई एक्सटेन्डेड मर्जिङ ग्यालेक्सी भन्छन्, यसले सेप लिनै बाँकी छ। जे होस्, ग्यालेक्सीले अप्टिकल इमिसन गर्छ, अप्टिकल लाइट इमिट गर्छ, त्यो लाइटको स्पेक्ट्रम यस्तो हुन्छ। जस्तै माथिपट्टि हामीले देख्छौँ यो इमिसन स्पेक्ट्रम हो, यहाँ डिफ्रेन्ट एलिमेन्ट इमिसन भइरहेछ, बाल्मर सिरिजका हाइड्रोजन लाइन्सहरू होइन, सल्फर, नाइट्रोजन, डिफ्रेन्ट एलिमेन्टहरू यहाँबाट इमिट भएको छ। तल्लो चाहिँ एब्जर्प्सन स्पेक्ट्रम हो, तल चाहिँ यो तल्लो रातो देखेको यो चाहिँ ओल्डर ग्यालेक्सीले इमिट गर्ने गर्छ र एब्जर्प्सन हुने स्पेक्ट्रम चाहिँ ओल्डर ग्यालेक्सीको हुन्छ र यङ ग्यालेक्सीको चाहिँ स्पेक्ट्रम इमिसन टाइपको हुन्छ। अब मैले आजको खास कि जुन पर्पजको लागि आजको प्रोग्राम राखिएको हो त्यो काममा म फोकस हुन सुरु गरेँ। आज खास आजको प्रोग्राम यसैमा फोकस हुन खोजिएको हो। यसको लागि बुझ्नलाई अलिकति ब्याकग्राउन्ड मात्रै मैले बाँधेको हो। रिसेन्टली म लगायत हाम्रो एउटा टिमले एउटा पेपर पब्लिस गऱ्यौँ, त्यो जर्नल अफ कोरियन एस्ट्रोनोमिकल सोसाइटीले पब्लिस गर्यो, यो Q2 ऱ्याङ्कको जर्नल हो है। र यो जर्नलमा हामीले गरेको काम चाहिँ के थियो भने यस्तो एउटा ग्यालेक्सी हामीले छान्यौँ। पौडेल एटल 2018मा एउटा क्याटलग उहाँहरूले पब्लिस गर्नुभएको थियो। त्यो क्याटलगबाट यो ग्यालेक्सी हामीले छान्यौँ, जुन ग्यालेक्सी चाहिँ फिल्ड ग्यालेक्सी थियो। फिल्ड ग्यालेक्सी भने चाहिँ के हो भने वरिपरि अरू ठुला ग्यालेक्सी, अरू स्ट्रक्चर नभएको, यिनीहरू एक्लै बसेको, त्यस्तो ग्यालेक्सीलाई फिल्ड भनिन्छ। फिल्ड ग्यालेक्सी हामीले छान्यौँ, जुन ग्यालेक्सी चाहिँ 270 मिलियन लाइट इयर हामीबाट टाढा छ, त्यस्तो ग्यालेक्सी हामीले छान्यौँ। र यो ग्यालेक्सी छान्नको कारण के थियो भने अरू ग्यालेक्सीभन्दा यो डिफ्रेन्ट थियो। किन डिफ्रेन्ट थियो भने यो राउन्ड सेपको छ, यसको सेप साइज एकदमै सानो छ, यो एकदम ब्लू छ। ब्लू छको मिनिङ त्यहाँ high rate of star formation छ। र यहाँ हामीले देख्छौँ टाइडल टेल पनि छ, यो नर्थ साउथ डिरेक्सन यहाँ हेरौँ त माइन्युटली हेऱ्यो भने टाइडल टेल छ। यो अप्टिकल इमेज हो, मैले अर्को इमेज देखाउँछु, यसैको इमेज हो, यो चाहिँ are band image हो, त्यही ग्यालेक्सी हेर्नुहोस् है। यो सेन्ट्रल रिजन भयो, यहाँ टेल देख्छौँ नि हामीले, टेल लाइक स्ट्रक्चर, अरूभन्दा डिफ्रेन्ट टाइपको ग्यालेक्सी हामीले यो भेट्यौँ। त्यसपछि यो ग्यालेक्सी हामीले स्याम्पलको रूपमा लियौँ र यसको स्टडी गऱ्यौँ। र यसको अप्टिकल स्पेक्ट्रम यस्तो छ, डिफ्रेन्ट एलिमेन्टको कारणले यो भित्र धेरै एलिमेन्टहरू हुन्छ, ग्यालेक्सीभित्र धेरै एलिमेन्टहरू हुन्छ। एस्ट्रोफिजिक्समा के भनिन्छ भने हाइड्रोजन, हिलियम लाइटेस्ट एलिमेन्ट हुन्, त्योभन्दा हेभियर एलिमेन्टहरू जति छन् जम्मैले मेटल भन्छौँ हामी। हाम्रो जेनरल सेन्स मेटलभन्दा फलाम तामा भनिन्छ, तर एस्ट्रोफिजिसिस्टहरूले चाहिँ हाइड्रोजन र हिलियमभन्दा हेभियर एलिमेन्टहरूलाई चाहिँ जम्मैलाई मेटल भन्छ। र हामी त्यही ताराबाट जन्म लिएका हौँ, हामी जम्मै मान्छे। जति पनि एलिमेन्ट बन्ने काम भयो जम्मै तारामा बन्या हो, बाहिर बन्या छैन। त्यो ताराबाट फैलेको एलिमेन्टहरू कार्बन, नाइट्रोजन, फस्फरस जति पनि एलिमेन्ट छ त्यो एलिमेन्ट पृथ्वीमा नि छ, हाम्रो शरीरमा छ। हाम्रो शरीरमा अक्सिजन छ, फस्फरस छ, अनेक एलिमेन्ट छन्। हामी त्यही ताराबाट बनेका हौँ। जब त्यो दिन कुनै दिन तारा एक्सप्लोड हुन्छ, सुपरनोभी एक्सप्लोजन भन्छौँ हामी, त्यो एक्सप्लोजन भएपछि त्यहाँ बनेका हेभियर एलिमेन्ट न्युक्लियर फ्युजनबाट एलिमेन्टहरू बन्दै जान्छ, डिफ्रेन्ट एलिमेन्टहरू बन्दै जान्छ। त्यो एलिमेन्टहरू ब्रह्माण्डभरि फैलिँदै गएर सबैतिर पुगेका हुन् त्यो एलिमेन्ट। त्यसकारण यो ब्रह्माण्डको ठुलो योगदान छ हामी रहनलाई। हाम्रो यी जन्मको इतिहासै पढे हो वास्तवमा हामीले आज सिक्न खोज्यो।
त्यस कारणले अब मैले यो हामीले गरेको जुन रिसर्चको यो मैले स्लाइड हाइड गर्छु भन्दै थिएँ, हाइड गर्नु भुलेछु। यो चाहिँ मेथड हो, डाटा एक्विजिसनको प्रोसेस। मैले यो मेथडमा अहिले गइनँ, केही क्युरियोसिटी भयो भने पछि डिस्कस गरौँला, रिजल्टतिर जान्छु म। यो पहिला हामीले स्पेक्ट्रोस्कोपिक स्टडी गऱ्यौँ, यसको अप्टिकल स्पेक्ट्रमबाट यहाँबाट स्टार फर्मेसन रेट क्यालकुलेट गऱ्यौँ। त्यस्तै यो फोटोमेट्रिक एनालाइसिस इमेजिङ भन्छौँ, यसको इमेज लिएर यसबाट ग्यालेक्सीको मर्फोलोजी साइजहरू हामीले क्यालकुलेट गऱ्यौँ। यो जम्मै मेथडको कुरा हो, मैले यसमा गइनँ। त्यही मेथडबाट अब्टेन गरेका गतिविधिहरू हुन् यिनीहरू सबै प्लटहरू सबै कुरा छन्। म रिजल्टमा गएँ, यो मेथडमा जान त्यति ठिक नहोला, कोर त्यही फिल्डको मात्रै मान्छेलाई ठिक हुन्छ। अब हामीले यति काम गरेर रिजल्ट चाहिँ के पायौँ त? जुन ग्यालेक्सी हामीले चुज गऱ्यौँ यसको मिन सर्फेस ब्राइटनेस चाहिँ 19.34 magnitude per unit area थियो, पर आर्क सेकेन्ड स्क्वायर यो एरिया हो, यति पाइयो। यो भनेको धेरै बढी ब्राइटनेस हो, यो ग्यालेक्सी एकदमै ब्राइट छ भन्ने कुरो थाहा भयो। र यो ग्यालेक्सीको साइज यो हाफ लाइट रेडियसले दिन्छ, एचआर यहाँ देखाएको छ, सरी, यो half light radius HR 1570 light year छ। यो हाफ लाइट रेडियस भने चाहिँ यो ग्यालेक्सीको सेन्टरदेखि यो ग्यालेक्सीको बाहिरसम्मको, हामीले देखेको बाहिरसम्मको लेन्थ रेडियस हो। यो भनेको सानो रेडियस हो, यसको मतलब यो ग्यालेक्सी सानो साइजको छ भन्ने थाहा हुन्छ। र यति सानो साइजभित्र यत्रो धेरै सर्फेस ब्राइटनेस छ भनेपछि यसले एकदमै प्याक, एनर्जीलाई एकदमै बढी प्याक गरेर राखेको छ, एनर्जी स्टोर छ भन्ने कुरो थाहा हुन्छ। त्यस्तै यो एन भनेको सर्सिक इन्डेक्स हो, एनको भ्यालु 0.92 almost equal to 1। यदि यो सर्सिक इन्डेक्सको भ्यालु 1 भयो, नियर एबाउट 1 भयो भने यसको मिनिङ के हुन्छ भने यो ग्यालेक्सी नयाँ बनेको ग्यालेक्सी हो भन्ने बुझिन्छ। तर एनको भ्यालु 4 आउँछ, 4 आउँछ, 4 आयो भने त्यो ओल्डर पपुलेसन हो भन्ने बुझिन्छ। त्यस कारण यसबाट पनि थाहा हुन्छ this is newly formed galaxy, नयाँ बनेको ग्यालेक्सी हो। त्यस्तै हामीले के गर्यौँ भने यो बाल्मर डिक्रिमेन्ट सी भनिन्छ, एच अल्फा लाइनको फ्लक्स र एच बिटा लाइनको फ्लक्सको रेसियो हो यो। एक्चुअली यो 3.99 आएको छ बाल्मर डिक्रिमेन्ट। यसको थियोरिटिकल भ्यालु चाहिँ 2.86 आउने हो, तर थियोरिटिकल भ्यालुभन्दा यसको भ्यालु बढी आयो, 3.99 आयो। यसको मिनिङ के हुन्छ भने त्यहाँ रेडनिङ छ, त्यहाँ एक्सटिङ्सन छ। एक्सटिङ्सन छ भनेको मतलब हामीले अब्जर्भ गर्दा बिचमा लाइन अफ साइटको बिचमा अरू डस्टहरू अरू कुराले त्यसलाई डिस्टर्ब गरेको छ। जब त्यो कुरो हामीले थाहा पायौँ, थाहा पाएपछि त्यो एक्सटिङ्सनलाई करेक्सन गरेर हामीले हटायौँ। अरू चिजले जुन हाम्रो अब्जर्भ गर्नलाई रोकेको थियो त्यसको actual data, actual value calculation गर्नको लागि हामीले त्यो हटाएर स्टार फर्मेसन रेट क्यालकुलेट गऱ्यौँ। यो करेक्टेड क्यालकुलेटेड भ्यालु चाहिँ 0.87 solar mass per year आयो। यो भनेको एकदम high star formation rate हो। इन जेनरल यस्ता ग्यालेक्सीहरूको star formation rate 2 decimal 3 decimal point पछिको भ्यालुहरू आउँछ, 0.001 यस्तो आउँछ। त्यसकारण यो high star rate of star formation हो, एकदमै बढी स्टार बर्स्ट ग्यालेक्सी भन्छन् यस्ता, अत्यन्तै हाई रेटमा स्टार फर्मेसन भएर यस्तोलाई स्टार बर्स्ट ग्यालेक्सी भनिन्छ है। अलमोस्ट इक्वल टु 1 छ। यो भने चाहिँ के हो भने हामीले बुझ्ने भाषामा यसलाई यसरी बुझ्न सक्छौँ। यो भने चाहिँ के हो भने star formation rate almost equal to 1। यो भनेको मतलब प्रति वर्ष यो ग्यालेक्सीमा हाम्रो सूर्यको जति मास चाहिँ स्टारमा परिवर्तन भइरहेछ भने, प्रति वर्ष एउटा सूर्य त्यहाँ उत्पादन भइरहेछ भने हो यसको मिनिङ चाहिँ। त्यति हाई रेटमा त्यहाँ स्टार बनेको छ। त्यस्तै त्यहाँ मेटालिसिटी, यो अक्सिजन एबन्डेन्स भनिन्छ, मेटालिसिटी भनेर पनि बुझिन्छ, 8.44 डेक्स। सूर्यको यो मेटालिसिटीको भ्यालु 8.69 हुन्छ डेक्स, झन्डै सूर्यको जस्तो जस्तै छ भनेको यहाँ धेरै एलिमेन्टहरू छन् भन्ने यसकोबाट बुझिन्छ। त्यस्तै हामीले के पत्ता लगायौँ भने H1 मास भनेको सिङ्गली आयोनाइज्ड हाइड्रोजन हो क्या सर, न्युट्रल हाइड्रोजन भने एच मात्रै भनेको न्युट्रल हाइड्रोजन भयो, H1 भनेको चाहिँ singly ionized hydrogen, single ionized. त्यो हाइड्रोजन मास चाहिँ 7.9 times 10 to the power 9 times solar mass, यति धेरै ग्यास क्लाउड छ त्यो। यो ग्यास क्लाउड हो, यसैले स्टार बनाउने हो, धेरै ठुलो ग्यास क्लाउड छ, यसकै कारणले धेरै रेटमा स्टार फर्मेसन त्यहाँ भइरहेछ। र हामीले के कुरो पत्ता लगायौँ भने यो यति हाई रेटमा स्टार फर्मेसन हुँदै गइरहेछ कि त्यो ग्यालेक्सीमा अब यो ग्यासहरू छिट्टै सकिनेवाला छ। जब ग्यास सकिन्छ त्यसपछि स्टार फर्मेसनको रेट कम हुँदै जान्छ र अन्तिममा त्यो ग्यालेक्सी छिटै केही करोड वर्षपछि है त्यो ग्यास सिद्धिएर ग्यालेक्सी चाहिँ ओल्ड ग्यालेक्सीमा कन्भर्ट हुन्छ। ओल्ड ग्यालेक्सी जब हुन्छ त्यो ग्यालेक्सी यस्तो ब्लू कलरको हुँदैन, त्यो ग्यालेक्सी रेड कलरको हुन्छ। ओल्डर पपुलेसन जम्मै स्टार फर्मेसन सकिसकेको हुन्छ, एनर्जी सकिसकेको हुन्छ, ग्यास क्लाउड सकिसकेको हुन्छ र त्यसको कलर चाहिँ रेड कलर हुँदै गएको हुन्छ। त्यसकारण यो ग्यालेक्सी छिटै नै ओल्ड ग्यालेक्सीमा कन्भर्ट हुँदाखेरि कस्तो ग्यालेक्सीमा यो कन्भर्ट हुन्छ भनेर हामी देखायौँ भने यो इलिप्टिकल कम्प्याक्ट ग्यालेक्सीमा कन्भर्ट हुन्छ। कुन प्रोसेसबाट? यो त ग्यालेक्सीको इभोल्युसन पाथ हामीले देखायौँ, नयाँ ग्यालेक्सी कसरी बन्छ, मर्जिङ प्रोसेसबाट नयाँ ग्यालेक्सी कसरी इभल्भ हुन्छ, कसरी उत्पत्ति हुन्छ भन्ने कुरा देखायौँ र अल्टिमेटली छिटै यो ग्यालेक्सी कम्प्याक्ट इलिप्टिकल ग्यालेक्सीमा कन्भर्ट हुन्छ भनेर देखायो, जुन कुरा पहिलो पटक हो। त्यसकारण यो डिस्कभरी भयो। र यहाँ अचम्मको कुरा के पनि हो भने यो ट्रान्जिसनको फेजमा छ नि त, दुईटा ग्यालेक्सी मर्ज भएर बनेको हो भन्ने कुरा चाहिँ हामीले के आधारले भन्न सक्यौँ भने यो टाइडल टेल छैन, यो भनेको मर्जर भएको भन्ने बलियो प्रमाण हो। किनभने यो वरिपरि धेरै मेटेरियलहरू छ, त्यहाँभित्र ताराहरू पनि छ र यो कम्पेयर गर्यो भने यो फिगरमा सेन्ट्रल रिजनमा बढी ब्लू छ र बाहिरको यो टेल रिजनमा चाहिँ अलिकति रेड कलर छ। हामीले डिपली हेऱ्यौँ भने अप्टिकल इमेजमा रेड कलर छ। रेड कलर छको मतलब ओल्डर पपुलेसन छ, त्यहाँ पुराना स्टारहरू छन्, पुराना स्टारहरू बढी छन् त्यहाँ। भनेपछि त्यहाँ पुरानो स्टार पनि छ, नयाँ स्टार पनि छ, ओल्डर र यङ्गर पपुलेसनको दुइटैको कम्बिनेसन छ भन्नुको मतलब यो हुनसक्छ ओल्ड ग्यालेक्सीसँग यो मर्ज भएको हुनसक्छ। र यसरी न्यू इभोल्युसन हुने अन्डर वेमै हामीले ग्यालेक्सीलाई यो रूपमा देख्न पायौँ। यो नै नयाँ घटना हो। जुन इमेज हामीले यसरी देख्न पायौँ यो ट्रान्सफर्मेसनको वेमै तिनवटा कुरा, एउटा टाइडल टेल स्ट्रक्चर सँगै छ, अर्को कुरा त्यहाँ हाई रेटमा स्टार फर्मेसन भइरहेछ साइमल्टेनियसली, अर्को कुरा एकदमै बढी कम्प्रेस भएर बसेको ग्यालेक्सी छ। यो तिनटै कुरा एकैचोटि देख्न पाउने यो रेयर घटना हो एस्ट्रोफिजिक्समा। त्यसकारण यो नयाँ काम भयो। र अहिलेसम्म नयाँ ग्यालेक्सी भनेको ओल्डर ग्यालेक्सीहरू इलिप्टिकल पनि हुन्छ र केही कम्प्याक्ट पनि हुन्छ, तर यसरी कम्प्याक्ट इलिप्टिकल ग्यालेक्सी बन्ने प्रोसेस चाहिँ यसरी बन्छ भन्ने अहिलेसम्म पत्ता लागेको थिएन। अहिलेसम्म बन्ने प्रोसेस चाहिँ के थियो भने टाइडल स्ट्रिपिङ भनिन्थ्यो। टाइडल स्ट्रिपिङ भनेको एकदम डेन्सिटी बढी भएको ठाउँमा कुनै ग्यालेक्सी छ, डर्फ ग्यालेक्सी, ठुल्ठुलो स्ट्रक्चरहरू होइन, normal galaxy, large galaxy, cluster, super क्लस्टरको बिचमा एउटा सानो पुड्के ग्यालेक्सी छ भने त्यो ठुलो मासको स्ट्रङ ग्राभिटेसनल फोर्सले त्यो पुड्के ग्यालेक्सीको आउटर रिजनको सबै कम्पोनेन्टहरू तानिदिन्छ, चुसेर खाइदिन्छ क्या, सबै म्याटर, सबै खालका स्टारहरू उसले तानेर लैदिन्छ, झन्डै तान्ने हो, तानेर लैदिन्छ। अनि बाँकी के हुन्छ भने भित्रको कम्प्याक्ट पार्ट मात्रै बाँकी रहन्छ क्या। त्यसरी कम्प्याक्ट पार्ट बसेपछि ग्यासहरू जम्मै अरूले तानेर लैदियो, त्यहाँ स्टार फर्मेसन हुँदैन, अनि त्यो ओल्डर ग्यालेक्सीमा कन्भर्ट हुन्छ, रेड कलरमा कन्भर्ट हुन्छ, त्यो इलिप्टिकल हुन्छ, कम्प्याक्ट हुन्छ। यसरी कम्प्याक्ट इलिप्टिकल ग्यालेक्सीको ओरिजिन भनेको टाइडल स्ट्रिपिङ भन्छ यसलाई। यो प्रोसेसबाट हुने हो। अहिलेसम्म पत्ता लागेको मोडल यति हो, तर अहिलेसम्म यो मर्जर हिस्ट्रीबाट नयाँ तरिकाले कम्प्याक्ट इलिप्टिकल ग्यालेक्सी बन्छ भनेर हामीले फर्स्ट टाइम गरेका कारणले यसले विश्वव्यापी चर्चा लियो र यो एउटा डिस्कभरीको रूपमा आएको मेन फाइन्डिङ यो है। अब यहाँ देखाइएको छ यो हाम्रो ब्लू कलर चाहिँ हाम्रो ग्यालेक्सी हो। यो साइज म्याग्निच्युड रिलेसन यहाँ हेऱ्यो भने सबैभन्दा तल छ अलमोस्ट, यो बढी कम्प्याक्ट छ भन्ने देखायो। त्यस्तै दायाँतिर हामी देख्न सक्छौँ यो स्टार फर्मेसन रेट अरू नर्मल ग्यालेक्सीको कम्पेरिजन एकदमै हाई छ। भनेपछि यो कुरा अहिले पनि हामीले गऱ्यौँ, यो बढी कम्प्याक्ट छ, high rate of star formation त्यहाँ भइरहेछ, स्टार बर्स्ट ग्यालेक्सी भइरहेछ। अब यो कुरो आइसकेपछि हाम्रो पेपर पब्लिस भयो। भएपछि के भयो भने विश्वका साइन्स म्यागाजिनहरूले के गर्छन् भने एकै दिनमा Q1मा नेचर इन्डेक्स जर्नलमा, Q2मा SJR जर्नलहरूमा पब्लिस भएका एक दिनमा सयौँ आर्टिकलहरू हुन्छन्। उनीहरूले जम्मै आर्टिकलहरू पढ्छन् र त्यो दिन पब्लिस भएका एकदमै इम्प्याक्टफुल नयाँ काम, डिस्कभरी टाइपका कामहरू कसको भएको छ त्यो भेटेपछि उनीहरूले फिचर गर्छ, सबै आफ्नो जर्नलमा के अरे त्यो म्यागाजिनमा पब्लिस गर्छन् क्या न्युजको रूपमा। भनेपछि हाम्रो जर्नल पनि जब आर्काइभमा आयो, पब्लिस पनि भएको थिएन, आर्काइभमा आउने बित्तिकै जम्मैले थाहा पाएछन् र उनीहरूले यसलाई साइन्स न्युजमा व्यापक छापेछन्। मलाई पनि थाहा थिएन, पछि भेटेँ, केही दिनपछि भेटेँ, अनि एउटा भेटेँ अर्को भेटेँ गर्दै मैले एक दर्जन जति भेटेका थिएँ, अरू कति छ थाहा छैन। तिनीहरूले एकदम प्राथमिकताका साथ एक दुई पेज लगाएर लेखेर नयाँ डिस्कभरी भयो, नेपालबाट यस्तो अन्डर डेभलप कन्ट्रीबाट पनि यस्तो न्यू डिस्कभरी पोसिबल छ भन्ने कुरा यो एउटा प्रमाण हो भन्ने तरिकाले उनीहरूले
त्यसमा जोडौँ न सर, अलिक रमाइलो छ। त्यो एउटा चाहिँ ग्यालेक्सीहरू बन्यो, ओल्डमा चाहिँ नि कन्भर्ट हुँदै जाँदाखेरि त्यसको चाहिँ ग्यासहरू सकिँदै जाने भयो नि त।
सकिने।
त्यसले चाहिँ नि ग्यासहरू सकिँदै जाँदाखेरि फेरि फर्मेसन भएर न्यू ग्यालेक्सीमा बन्ने त्यस्तो खालको हुन्छ अथवा त्यसले केही असर पार्छ र त्यहाँ?
फेरि नयाँ ग्यालेक्सी
त्यो पुरानो बन्दै गयो, ग्यास पनि सकिँदै गयो, अनि फेरि पछि चाहिँ ग्यासहरू फेरि के हुन्छ?
सकिँदै गयो, यस्तो हुन्छ, त्यो ग्यास सकिँदै जान्छ, त्यो त स्टार बन्यो नि त, अनि त्यो ओल्ड ग्यालेक्सी भएर बसिरहन्छ कि त्यसले इमिसन गर्दैन।
अर्को ग्यालेक्सी जस्तै जस्तै कुनै समय ठुलो ग्यालेक्सीले फेरि मर्ज हुने प्रोसेसमा आयो भने त्यसलाई तान्छ कि तान्छ?
त्यो प्रोसेसमा मर्ज हुन पनि जान सक्छ, कुनै ठुल्ठुलो स्ट्रक्चरसँग ठोकिएर अरू इभेन्ट पनि हुनसक्छ।
अनि त्यो एउटा त्यसरी मर्ज हुने नै मैले सुनेको थिएँ एउटा, त्यो चाहिँ ब्ल्याक होलमा जान्छ, त्यो ताराहरू सबै ब्ल्याक होलमा छन्, ब्ल्याक होलले खान्छ भनेर एउटा थियो नि, त्यो एउटा चाहिँ भनाइ, त्यो के यही हो कि क्या हो?
होइन, अब सबै ब्ल्याक होलले खान सक्ने भन्ने कुरा त छैन, ब्ल्याक होल नै एउटा मिस्टेरियस छ होइन।
हजुर।
तर के हो भने ब्ल्याक होलमा वरिपरि गएका कुनै पनि चिज never returns back, even light पनि फर्किँदैन, कुनै पनि चिज त्यहाँ गएपछि फर्किँदैन। तर त्यसलाई कसरी भयो, किन भयो अहिलेसम्म पत्ता लागेको छैन। प्रेडिक्सनहरू छन्, विभिन्न मोडलहरू बनाइएका छन्, तर त्यो त्यस्तो चिज हो। त्यसले गर्दा सबै ब्ल्याक होलमै गएर कोल्याप्सै हुन्छ भन्ने पनि छैन। अब कोही मान्छेहरूले अल्टिमेटली युनिभर्स त्यस्तो पनि हुन सक्ला भन्ने पनि प्रेडिक्सन त गरेका छन्, तर त्यस्तो प्रमाण त्यसमा केही पनि छैन। अब त्यो भएपछि इन्टरनेसनल एटेन्सन भयो हाम्रो यो काममा, र त्यसको केही स्क्रिनसटहरू मैले यहाँ देखाएको छु। जस्तै issues.fr भन्नेले यसरी छापेको छ, छापे कन्टेन्ट त्यहाँ छ, अरू लिङ्कहरू छ। त्यस्तै यो MSN भन्नेले यसरी छापेको छ, डिफ्रेन्ट डेटमा यिनीहरूले छापेका छन्। यो rutab.net भन्नेले छापेको छ। त्यस्तै यो European science magazine Astro Universe भन्नेले छाप्यो। त्यस्तै म्यारक प्रेस भन्नेले छाप्यो। यो के ल्याङ्ग्वेज हो, तिनीहरूको लोकल ल्याङ्ग्वेज हो, युरोपियन हो कि। त्यस्तै यो अर्को छ साइन्स न्युज टुडेले, यसले त एकदमै बढी राम्रोसँग एक्सप्लेन गरिदिएको छ झन्, यो सबैभन्दा राम्रो यसले गरेको छ। त्यस्तै physics.org गरेको छ होइन, यो कस्मोलोजी एस्ट्रोफिजिक्स न्युजले गरेको छ। इभन एलन मस्कले आफ्नो फेसबुक पेजमा राखेको छ। त्यस्तै the mirror भन्नेले गरेको छ, Nepalese scientist discover the formation of a compact dwarf galaxy भनेर लेखेको छ। जब यो इन्टरनेसनल एटेन्सन भयो, बिस्तारै अलिअलि हुँदै गएपछि नेपालका मिडियाले नि अलिअलि थाहा पाउन थालेछन् पछि। त्यसपछि एक दुईटाले मलाई सम्पर्क गरेको थिएँ। त्यही क्रममा नासले एउटा रेडियो प्रोग्राम चलाउँदो रहेछ, नासले इन्टरभ्यू लिएर चाहिँ यहाँ चाहिँ प्रसारण गरेको थियो यही कामलाई। त्यस्तै गरी बल्ल पछि एउटा नेपालको उसले छाप्यो, टेकपना भन्नेले, यसले राम्रै व्याख्या गरेर राम्रोसँग छापेको छ।
नेपाली वैज्ञानिकले पत्ता लगाए पुड्के आकाशगङ्गा मिलेर अन्डाकार रूप लिँदै गरेको कुरा मैले अघि भने कम्प्याक्ट इलिप्टिकल बनेको भन्ने कुरा। त्रिभुवन विश्वविद्यालयको फलानु नेतृत्वमा यी मान्छेहरू, विनिल अर्याल भनेको अस्ति मेरो सुपरभाइजर हो उहाँ चाहिँ पिएचडीको होइन, भिसीको लागि नाम पनि आएको थियो
अस्ति बिच
साइन्सको
उहाँ, पूर्व डिन।
डिन
अब यो त्यस्तै नास्टले नेपाल टेलिभिजनबाट एउटा प्रोग्राम विज्ञान प्रविधि कार्यक्रम सञ्चालन गर्छ, त्यसमा इन्टरभ्यू लिएर यो प्रसारण गरेको थियो। यो छोटो हेरौँ।
आकाशमा हामीले सङ्ख्यामा सीमितै गर्न नसक्ने।
नयाँ ग्यालेक्सी बनेको हामीले भेट्यौँ र त्यो ग्यालेक्सी अहिले ट्रान्सफर्मेसनको प्रोसेसमा छ, न्यू ग्यालेक्सी बन्दै। अब यही अहिले भनेका कुराहरू
ग्यालेक्सी लार्जर मासको ग्यालेक्सीको वरिपरि तिनीहरू सेटेलाइट ग्यालेक्सीको रूपमा रिभल्भिङ हुन्छ। त्यो क्रममा ओल्डर ग्यालेक्सीको
यसलाई मैले यसरी नै यति नै रोकेँ। यो हामीले युट्युबमा हेर्न सक्छौँ। ओके, त्यसपछि यिनीहरूले भित्री पेजमा के के लेखे त थोरै एक दुईवटा मैले हाइलाइट गरेँ। यो हाम्रो पब्लिस भएको पेपर हो, म फर्स्ट अथर भएर गरेको काम। अब एउटाले यसरी लेख, धेरै जम्मैले यही लेखेका छन्, a team of astronomers led by Dayanidhi Chhatkuli and Tribhuvan University. हरेकमा त्रिभुवन युनिभर्सिटी विश्वव्यापी रूपमा साइन्टिफिक कम्युनिटीमा यो गएको छ, त्यस कारण यसले नेसनल रूपमा पनि ठुलो योगदान गरेछ भन्ने मलाई लाग्छ। एउटा Nepali connection, rising astronomical excellence होइन। यो चाहिँ अब यहाँ के भनेको छ भन्दा इच्छा शक्ति भयो भने ठुल्ठुला टेलिस्कोप भएर मात्रै गर्नु पर्दैन, यहाँ लेखाएको छ लास्टमा हेर्नु त होइन। टेलिस्कोपै हुनुपर्छ भन्ने छैन, हामीसँग छैन टेलिस्कोपहरू स्टडी गर्ने, तैपनि इच्छा शक्ति भयो भने कोल्याबोरेसन गरियो भने यस्ता कामहरू गर्न सकिन्छ भनेर उनीहरूले नेपालको कन्टेक्स्टलाई जोडेर लेखेको छ। Astronomers discover compact dwarf galaxies evolution, यसले ग्राउन्ड ब्रेकिङ डिस्कभरी भनेको छ नि त। This ground breaking discovery sheds light on the fascinating evolution of galaxies in our universe. It provides opportunity for astronomers to study processes that lead to the formation of compact elliptical galaxies. यसलाई अब आधार बनाएर अरू रिसर्चहरू हुँदै जान्छन्। एउटा सानो कन्ट्रिब्युसन हो साइन्टिफिक कम्युनिटीमा। अब यस्तो त धेरैले गरेका छन्, अरू हुँदै जान्छ। यसरी लेखेका छन् यिनीहरूले है, यो दुईवटा देखाएँ। अब यो कामको इम्प्याक्ट चाहिँ के भयो त भन्दा हामीले डिस्कस नै गरिसक्यौँ। हामी नजिकैका ड्वार्फ ग्यालेक्सीहरू यसरी मर्ज भएर कम्प्याक्ट इलिप्टिकल ग्यालेक्सीमा इभल्भ हुन्छन् भन्ने कुराको हामीले यो डिस्कभरी टाइपको वर्क गऱ्यौँ र यसले ग्लोबल एटेन्सन भयो, विश्वभरिका साइन्टिस्टहरूको ध्यान खिच्यो र यसले चाहिँ थ्योरिटिकल प्रिडिक्सनलाई पनि सपोर्ट गर्यो। एक्सपेरिमेन्टली भन्दा पनि अब्जर्भेसनली हामी प्रुभ गऱ्यौँ है। र यसले चाहिँ नेपाली साइन्टिस्टहरूको पनि एकाडेमिक पोटेन्सियल छ भन्ने कुराहरूलाई अलिकति उजागर गरेको छ। यसको इम्प्याक्ट यस्तै कुराहरू भयो। अब मेरो रिसर्चको लागि collaborator professor Binil Aryal, Tribhuvan University, professor Sukjin Yoon, Yonsei University, South Korea, उहाँसँग भेट पनि गएको थिएँ म कोरिया जाँदाखेरि, हामी एउटा कन्फरेन्समा थियौँ। Doctor Roy Smith, Korean Astronomy and Space Science इन्स्टिच्युटमा हुनुहुन्छ। Doctor Sanjay Paudel, research professor, Yonsei University. Doctor Chandreyee Sengupta चाइनामा हुनुहुन्छ, उहाँ चाहिँ पर्पल माउन्टेन अब्जर्भेटरी हुनुहुन्छ, त्यहाँ टेलिस्कोपबाट डेटा लिने ठाउँमा। अब फाइनली चाहिँ मैले सकेँ कि अब समराइज गर्दा हाम्रो युनिभर्स भास्ट छ तर एसेसिबल छैन भन्ने चाहिँ होइन। हामी पृथ्वीबाटै भए पनि यसको अनुसन्धान गर्न सकिरहेछौँ, गरिरहेछौँ। यो हाम्रो इच्छा शक्तिकै कारणले हो। मानव त्यस्तो चिज हो। पृथ्वीको 0% स्पेस अकुपाई गरेको छ पृथ्वीले युनिभर्समा, त्योभित्र रहेका हामी सानो प्राणीले यस्ता ठुल्ठुला काम गर्ने गरेका छौँ। त्यस कारण यो हाम्रो मानवको
यो मानव जस्तो प्राणी अरूतिर चाहिँ छैन रहेछ।
त्यसमा आउँला है, म यो कन्क्लुजन सकिसकेपछि सानो कुरा।
मैले पनि खोजिरहेको छु।
भनेपछि यो ड्वार्फ ग्यालेक्सी डिटेक्ट गर्नलाई गाह्रो भए पनि हामीले यसमा स्टडी गऱ्यौँ। हामीले जुन स्टडी गऱ्यौँ ग्यालेक्सी, यसको स्टार फर्मेसन रेट हाई छ। यसले चाहिँ ग्यालेक्सी मर्जरबाट अल्टिमेटली नयाँ ग्यालेक्सी कम्प्याक्ट इलिप्टिकल ग्यालेक्सीमा कन्भर्ट हुन्छ भनेर हामीले फाइन्डिङ गऱ्यौँ।
र यसको हाफ लाइट रेडियस चाहिँ 1570 लाइट इयर्स छ यसको सेन्टरबाट। र यसले साइन्टिफिक कन्ट्रिब्युसन गरेको छ र नेपालले पनि ग्लोबल साइन्टिफिक कम्युनिटीमा आफ्नो प्रेजेन्स थोरै भए पनि देखाएको छ। र सरले यो चाहिँ मेरो केही पब्लिस भएका वर्कहरू Q1 जर्नलमा पब्लिस भएका केही इम्पोर्टेन्ट आर्टिकलहरू मैले यहाँ राखेको। अब एक्नोलेजमेन्टमा म सर्वप्रथम नेपाल इन्टेलेक्चुअल काउन्सिललाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै JKAS यो पब्लिस गर्ने जर्नल पब्लिस गर्ने संस्था, त्यस्तै त्रिचन्द्र क्याम्पस TU, STSS लगायत नास्ट नेपाल सबैलाई म धेरै धन्यवाद भन्न चाहन्छु। यो रेफरेन्सहरू, thank you.